आरोप लागिसकेपछि तपाईँले देख्नुहुन्छ प्रशस्त रूपमा कोही नेता, कोही अलिकति मान्छे जेलमा जानुपर्छ अरे भनेपछि के गरिदिन्छ, बेहोस भइदिन्छ अनि उसलाई के गरिन्छ, अस्पताल लगिन्छ कि। अलिकति प्रोफाइल भएका मान्छेहरू सबै के गर्छन्, हस्पिटलमै बसेका उदाहरणहरू प्रशस्त छन्। केही व्यक्तिहरू त्यो आफ्नो अपराधलाई छल्न, आफ्नो गल्तीलाई छल्न, कारवाही नहोस् भन्नको लागि पनि मान्छेहरूले त्यो नाटक पनि गर्छन् र धेरै जस्तो चाहिँ त्यो देखिन्छ। तपाईँले अघि भन्नुभयो कसैले गल्ती गर्यो अनि त्यो गल्तीको अब सजाय हुने भयो भन्ने भइसकेपछि उसले के गर्छ, त्यस्तो नाटक पनि गर्न सक्छ है, गर्छ। धेरै जस्तोमा हामीले त्यो पाएका छौँ।
यहाँले फ्रेममा देखिरहनु भएको छ, मनोविद हुनुहुन्छ गोपाल ढकाल। समसामयिक विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पछिल्लो समय केही व्यक्ति जो छिनमै मुर्छा पर्ने, छिनमै होइन थमथम हिँड्ने अथवा भनौँ छिनमै मुर्छा परेको यस्तो देखिरहेको छ होइन, यहाँले यो विषयलाई के कसरी बुझ्नु भएको छ?
अब तपाईँले कुन घटनाको व्यक्ति भन्नुभयो मलाई त्यो थाहा भएन, तर अलिकति के देखिन्छ पछिल्लो समयमा भन्दाखेरि सोसियल मिडियामा, युट्युबमा भाइरस छिरेको हामीले देख्छौँ। भाइरस यो अर्थमा कि पारिवारिक घटनाहरू, श्रीमान र श्रीमती बिचका द्वन्द्वका कुराहरू होइन, जुन घटनाहरू मिडियामा आउनु हुँदैन थियो, जुन पर्सनल एकदमै व्यक्तिगत घटनाहरू हुन्, त्यस्ता घटनाहरू पनि मिडियामा आइराख्ने अनि अर्को व्यक्तिलाई लिएर चाहिँ घटनाहरू उजागर गरिदिने, यस्ता कुराहरू जुन पछिल्लो समयमा विकृति भन्छु म यसलाई है, एकदमै शुद्ध भाषामा स्पष्टसँग सोसियल मिडियामा, युट्युबमा के विकृतिहरू जुन कोरोना भाइरसभन्दा पनि ठुलो विकृति समस्या हाम्रो समाजमा देखा परेको छ। यस्ता घटनाले, यस्ता सन्देशहरूले, यस्ता भिडियोहरूले आम व्यक्तिमा कस्तो मनोवैज्ञानिक असर पर्छ, यसले समाजलाई कुन दिशातिर लान्छ भन्ने विषयमा त्यति धेरै अवगत नभएको, जानकार नभएको हामीले बुझेका छौँ। पछिल्लो समयमा केही घटनाहरू मैले तपाईँहरूलाई भनौँ, तपाईँहरूकै मिडियामा आएका घटनाहरू। छोराछोरी भइसकेको छ, लामो सम्बन्ध छ, पछि एकाएक आएर श्रीमानले यसरी धोका दियो भन्छ। वर्षौँसँगको सम्बन्ध, दुईटा छोराछोरी भइसके, ती महिलाले आफ्नो श्रीमानलाई बुझ्न सकिनन् त्यत्रो 2 वर्ष दुईटा छोराछोरी हुँदाखेरि। एउटा महिला आउँछिन् मिडियामा, हामी दशौँ वर्ष बस्यौँ सँगै, अहिले धोका दियो भन्छन्। कि ती महिलालाई थाहा थिएन त्यो श्रीमानको बारेमा, कि उनी सचेत हुनु पर्दैन थियो होइन? यस्ता धेरै घटनाहरू छन् जो आफू नै जिम्मेवार भएको छैन कि। र पछिल्लो समयमा यस्ता घटनाहरू रोना धोना होइन, मिडिया नै सबै थोको, युट्युबमा आउनुपर्छ, यसो गर्नुपर्छ, अनि अर्को मान्छे, अर्को सेकेन्ड पर्सनले चाहिँ उचालिदिएको पनि हुनसक्छ। बिचरा एउटा निर्दोष महिला जसलाई चाहिँ पछि गएर त्यसको परिणामको बारेमा ज्ञान हुँदैन, थाहा हुँदैन होइन। पश्चिममा एउटा थारू, एउटा चौधारी केटो जसलाई चाहिँ आरोप लगाए गाई बलात्कार गरेको, बिचरा उसलाई आफू बोल्नै जानिरहेको छैन, मैले कहाँ बोलिरहेछु, के बोलिरहेको छु भन्ने कुरा पनि थाहा छैन। यस्ता घटनाहरू जो चाहिँ समाजको लागि सकारात्मक भन्दा पनि नकारात्मक सन्देश दिने खालका, समाजमा विकृति फैलाउने खालका जुन भिडियोहरू आइरहेका छन् र ती भिडियोहरू ल्याउने क्रममा चाहिँ म सामाजिक अभियन्ता हुँ, म चाहिँ समाजसेवी हुँ भन्ने हिसाबले पनि मान्छेहरू त्यस्ता कुराहरूको पछाडि लागेर, चाहे त्यो भाइरल हुने हिसाबले होस्, चाहे क्षणिक स्वार्थ पुरा गर्ने हिसाबले होस्, त्यसरी मान्छेहरू एकदमै लागिरहेका छन् र यसले चाहिँ हाम्रो समाजमा राम्रो सन्देश दिएको छैन। र यसो हेर्छु म सोसियल मिडियामा त्यस्तै भिडियोहरू भाइरल भइरहेका छन् कि राम्रा राम्रा कन्टेन्टहरू छन्, शिक्षाका, चेतनाका कन्टेन्टहरू छन्, ती कन्टेन्टको बारेमा मान्छेले हेर्दा पनि हेर्दैन, बुझ्दा पनि बुझ्दैन होइन। र मैले के भन्ने गर्छु भन्दाखेरि हाम्रो समाज कस्तो छ भन्ने कुरा तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने हाम्रो समाजको छर्लङ्ग तस्बिर चाहिँ त्यहाँ देखिन्छ है, छर्लङ्ग तस्बिरहरू देखिरहेको छ। र पछिल्लो समयमा फेरि पनि मैले भने एउटा कोरोना भाइरस भन्दा पनि समाजलाई भड्काउने, समाजमा व्यथितिहरू फैलाउने खालका भिडियोहरू जुन सोसियल मिडियामा आइरहेका छन् त्यसले पक्कै पनि हाम्रो समाजलाई राम्रो गरेको छैन। अब अघि तपाईँ भन्दै हुन्थ्यो कोही मान्छे होला, त्यो कोही तपाईँले देखेको चिनेको मिडियामा आएको मान्छे होला होइन, क्षणिकमै बेहोस हुन्छ, क्षणमै एउटा कुरा भन्छ, क्षणमै अर्को कुरा गर्छ होइन भने पक्कै पनि त्यसमा समस्या हुनसक्छ है। कोही कोही व्यक्तिले चाहिँ आफ्नो अपराधलाई, आफ्नो गल्तीलाई छोप्नको लागि पनि के गर्छ, नाटक गर्छ है। त्यो पनि देख्छौँ। कहिलेकाहीँ हाम्रोमा पनि पेसेन्टहरू आउनुहुन्छ अनि उसको चाहिँ अर्कै उद्देश्य हुन्छ के, त्यस्ता धेरै केसहरू हामीले हेरेका छौँ। अनि उनीहरूले के भन्छन् आएर भन्दा यसलाई मानसिक रोगी छ मलाई भनेर चाहिँ सर्टिफिकेट बनाइदिएन, यस्तो भन्दैन, ताकि त्यो गर्दाखेरि म अपराधबाट के गर्छु, उम्किन्छु, अथवा मैले चाहिँ के साहुबाट कोहीबाट चाहिँ के पैसा पाउँछु।
एउटा रिपोर्ट बनाइदिनु पर्यो, यसले टर्चर दिएको छ मलाई होइन, यसले मलाई यसो गर्यो मानसिक रूपमा, यस्तो भन्दैन भनेर पनि के गर्छन् मान्छेहरू, आफै सिम्टमहरू बताउँदै, लक्षणहरू बताउँदै, बिहोस भएको जस्तो देखाउँदै पनि आउने मान्छेहरू पनि हुन्छन्। र त्यो त्यस्तो पनि हुन सक्छ है। त्यो केही फाइदा लिनको लागि मान्छेले त्यो नाटक पनि गर्छ, त्यो पनि एउटा त्यो पनि हुनसक्छ। अर्को चाहिँ मान्छेको एउटा पर्सनालिटी हुन्छ जसलाई हामी बोर्डर लाइन पर्सनालिटी भन्छौँ। त्यो बोर्डर लाइन पर्सनालिटी भएको मान्छेको चाहिँ मुड होइन क्षणमै चेन्ज भइरहेको छ, क्षणमै रुने, क्षणमै आवेगमा आउने, क्षणमै निराश हुने, क्षणमै दुखी हुने, क्षणमै रिसाउने होइन, अपशब्दहरू पनि बोल्न पछि नपर्ने, क्षणमै झगडा गर्न पनि पछि नपर्ने, उसको मुड क्षणमै चेन्ज हुने खालको पनि एक किसिमको समस्या हुन्छ जसलाई हामी बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भन्छौँ। अर्को अलिक अलिक कडा खालको मानसिक रोग हुन्छ मेनिया, त्यस्तोमा पनि मान्छेले त्यस्ता खालका व्यवहारहरू देखाउँछ होइन। अब त्यो तपाईँले भनेको व्यक्ति पर्सन को हो भन्ने कुरा मलाई थाहा छैन, मैले हेरेको केस पनि होइन। तर मैले समग्रमा भन्दाखेरि चाहिँ तपाईँहरूले पनि बुझिसक्नु भएको कुरा हो कि सोसियल मिडियामा नौटङ्की गर्ने मान्छेहरू होइन, क्षणिक फाइदा लिने मान्छेहरू प्रशस्त रूपमा छिरेका छन् र तिनीहरूले समाजलाई गलत दिशातिर डोर्याइरहेका छन् र त्यसकै फलोवर पनि बढिरहेका छन्। त्यही भएर हाम्रो समाज अलिकति चेतनाको हिसाबले होइन अलिकति पछि पो परेको हो कि, र त्यस्तै व्यक्तिको पछाडि पनि मिडियाहरू लागेको कारणले गर्दाखेरि अब समाजमा, हाम्रो समाजमा राम्रा कुरा छैन नि त भन्ने कुरा पनि प्रश्नहरू उठ्न सक्छ कि।
जस्तो होइन अलिकति क्यामेरा अगाडि आइसकेपछि होइन रुने होइन, अब त्यहाँनिर क्यामेरा अगाडि कसरी आफूलाई चाहिँ सबैको सेन्टर अफ एट्र्याक्सनको रूपमा लिने होइन, यो पनि एउटा समस्याको रूपमा गनिन्छ के छ?
त्यो पनि हुनसक्छ। एटेन्सन सिकिङ बिहेभियर भन्छौँ है हामी। त्यसको चाहिँ के हुन्छ त्यो व्यक्ति भन्दाखेरि सधैँ एउटा केन्द्रमा बस्न चाहन्छ, सबैले मलाई माया गरून्, सबै मेरो पछि पछि लागुन्, मलाई ठुलो भनिदिउन्, मेरो चारैतिरबाट हाई हाई होस्, मेरो नाम होस्, मेरो प्रतिष्ठा होस्, मेरो इज्जत होस् भन्ने खालको एउटा सोच राख्ने पनि एउटा रोग हुन्छ। त्यो कारणले गर्दा पनि त्यस्ता व्यक्तिहरू छन् है समाजमा। जस्तो महिलाहरू अलिकति बढी तुलनात्मक रूपमा अलिकति बढी एटेन्सन लिने, एटेन्सन गेन गर्ने, राम्रो भनिदियो भने फुरुक्क पर्ने, नराम्रो भनेपछि एकदमै आगो ओकल्ने, झगडा गर्न पछि पछि नपर्ने त्यस्ता खालका व्यक्ति पनि हुन्छन्। त्यो पनि एक किसिमको मनसँगै सम्बन्धित समस्या हो, पर्सनालिटीसँग पनि सम्बन्धित समस्या हो होइन। त्यस्तो समस्या पनि नहुने भन्ने चाहिँ होइन।
भर्खरै हामी एउटा केसबाट फर्केका हौँ होइन, पुण्य गौतम जो चाहिँ क्यामेरा अगाडि बसिरहँदाखेरि एकाएक चक्कर आएर बिहोस पनि हुनुभयो होइन। केही बेर अगाडिसम्म विभिन्न आरोपहरू यताउता खेपिरहनु भएको थियो, एकाएक उहाँ बिहोस हुनुभयो, त्यसपछि हस्पिटल ल्याइयो। हस्पिटलबाट तुरुन्तै उहाँलाई खासै त्यो समस्या त्यस्तो केही पनि नभएको हुनाले तुरुन्तै निको पनि भयो भनेपछि यो पनि एक किसिमको रोग हो भन्न हामी सक्छौँ यसरी।
आरोप लागिसकेपछि तपाईँले देख्नुहुन्छ प्रशस्त रूपमा कोही नेता, कोही अलिकति मान्छे जेलमा जानुपर्छ अरे भनेपछि के गरिदिन्छ, बेहोस भइदिन्छ, अनि उसलाई के गरिन्छ, अस्पताल लगिन्छ कि। अहिले हाम्रो समाजमा एकदमै गलत ट्रेन्ड त्यो बसेको छ। अलिकति प्रोफाइल भएका मान्छेहरू सबै के गर्छन्, हस्पिटलमै बसेका उदाहरणहरू प्रशस्त छन्। केही व्यक्तिहरू त्यो आफ्नो अपराधलाई छल्न, आफ्नो गल्तीलाई छल्न, कारवाही नहोस् भन्नको लागि पनि मान्छेहरूले त्यो नाटक पनि गर्छन् र धेरै जस्तो चाहिँ त्यो देखिन्छ। तपाईँले अघि भन्नुभयो कसैले गल्ती गर्यो अनि त्यो गल्तीको अब सजाय हुने भयो भन्ने भइसकेपछि उसले के गर्छ, त्यस्तो नाटक पनि गर्न सक्छ है, गर्छ। धेरै जस्तोमा हामीले त्यो पाएका छौँ। अनि कति मान्छे चाहिँ सेन्टिमेन्ट गेन गर्न के सहानुभूति प्राप्त गर्नको लागि पनि त्यस्ता नौटङ्कीहरू पनि गरेको हामीले प्रशस्त पाएका छौँ। र तपाईँले सोसियल मिडियाको कुराहरू गर्नुभयो, केही व्यक्ति यस्ता छन् जो प्लान गरेर के एकदमै रिहर्सल गरेर त्यो फिल्ममा त्यस्तो हुन्छ, तर केही व्यक्तिहरू यस्ता माहिर हुन्छन् नाटक गर्नको लागि। त्यस्ता व्यक्तिहरूले चाहिँ के गरिरहेका हुन्छन् भन्दा नाटक एकदमै प्रि प्लान गरेरै म यसो गर्छु, म उसो गर्छु, म समाजलाई यसरी छक्याउँछु, मान्छेलाई यसरी बेकुफ बनाउँछु भन्ने खालका मान्छेहरू पनि हुन्छन्। वास्तवमा त्यो चाहिँ रोग नै हो है, सधैँ त्यसले समाजलाई बेकुफ बनाउन सक्दैन, ढिलो चाँडो त्यसको यथार्थता चाहिँ के हुन्छ, बाहिर निस्किन्छ। त्यस्ता व्यक्तिलाई चाहिँ हामी एन्टी सोसियल पर्सनालिटी भन्छौँ। अरूलाई दुःख दिने, अरूलाई बेकुफ बनाउने होइन, अनि अपराधबाट छल्लिने, आफ्नो गल्तीलाई ढाकछोप गर्ने। र त्यस्ता मान्छेको दिमागमा चाहिँ कि मान्छे चाहिँ वास्तवमा मास्टर माइन्ड नै हुन्छन् कि म यसो गर्छु, म यसरी समाजलाई बेकुफ बनाउँछु भन्ने खालका मास्टर माइन्ड भएका मान्छे, त्यो चाहिँ रोगले त्यस्तो बनाएको उसलाई होइन। त्यस्ता मान्छेहरू पनि हाम्रो समाजमा छन् जसलाई हामी एन्टी सोसियल पर्सनालिटी भन्छौँ। त्यस्ता व्यक्तिले सधैँ अरूलाई दुःख दिने, अरूलाई गुमराहमा राख्ने होइन, अनि अपराधबाट आफ्नो गल्तीबाट पन्सिने, खालका व्यक्तिहरू पनि हुन्छन्। त्यस्ता व्यक्तिहरू चाहिँ एकदमै चलाख हुन्छन् र झट्ट हेर्दाखेरि यसले यसो गरिरहेको छ भन्ने हामीलाई थाहा पनि हुँदैन, तर ऊ एकदमै प्रि प्लान रूपमा। र अनि त्यस्तो मान्छेहरूलाई चाहिँ टेस्ट हुन्छ कि हामी प्रहरीले पनि टेस्ट गर्छ है, यो यसले ढाँटेको हो कि सही हो भनेर टेस्ट गर्दा त्यो टेस्टमा पनि पास हुन्छन् तिनीहरू। यति चलाक हुन्छन्, यति मिलाउन सक्छन्, यति हेर्दाखेरि हो जस्तो लाग्छ क्या हामीलाई। त्यो पनि एक किसिमको रोग नै हो, रोगकै उपज हो होइन। एन्टिसोसियल पर्सनालिटी भन्छौँ हामी। यस्ता धेरै मनसँग सम्बन्धित समस्याहरू हुन्छन् है, जो चाहिँ झट्ट हेर्दा मान्छेलाई थाहा हुँदैन। मानसिक रोग भन्ने बित्तिकै सडकमा एकदमै ल्याङफ्ल्याङ भएर जेसुकै बोल्दै हिँड्ने मान्छे मात्रै मानसिक रोग हो भन्ने बुझ्छौँ, तर यस्ता होइन एन्टिसोसियल पर्सनालिटी, एकदमै चलाख मान्छेहरू, प्रि प्लान गरेर हिँड्ने मान्छेहरू होइन, सहानुभूति गेन गर्ने मान्छेहरू, एटेन्सन सिकिङ लिने, बाइपोलर पर्सनालिटी डिसअर्डर अथवा बोर्डर लाइन पर्सनालिटी, यी धेरै किसिमका मनका समस्याहरू हुन्छन्। र अर्को चाहिँ के हो भन्दा अलिकति ठुलो गल्ती गरेको छ कसैले होइन, अनि त्यो गल्तीले पनि उसलाई उसको मनलाई त के गर्छ, एकदमै पिरोल्छ अनि तनाव हुन्छ। अनि त्यो तनावको कारणले गर्दा केही मान्छेहरू बिहोस पनि हुन्छन् है। हामी देख्छौँ नि केटा बच्चा, विशेष गरी केटीहरू, केटामा पनि यस्तो समस्या हुन्छ, बिहोस भएको, कापेको, मुर्छा परे जस्तो अथवा त्यस्तो जुन लक्षणहरू देखाउँछन् केही समयको लागि, त्यो पनि तनावको कारणले गर्दाखेरि त्यस्तो समस्या, त्यो पनि मनकै समस्या हो, जसलाई हामी कन्भर्जन डिसअर्डर भनेर भन्छौँ। त्यो चाहिँ ठुलो तनाव भयो, अब मेरो प्रेस्टिज चाहिँ डाउन हुने भयो, मलाई चाहिँ अब मान्छेले बदनाम हुने भयो, मेरो करियर, मेरो चाहिँ नाम जुन सम्मान प्रतिष्ठा छ त्यो गुम्ने भयो भन्ने जब भइसकिसकेपछि त्यो तनावले एकदमै उसलाई पिरोल्छ अनि मान्छे के हुन्छ, बिहोस पनि हुनसक्छ, जसलाई हामी कन्भर्जन डिसअर्डर भनेर भन्छौँ। यस्ता धेरै कुराहरू हुन सक्छन्, तर यो के हो त भन्ने कुरा चाहिँ हामीले हेरिसकेपछि थाहा हुन्छ। यसले नाटक गरे हो कि साँच्चै नै कन्भर्जन भएर तनावले गर्दा त्यस्तो पो हो कि, उसको पर्सनालिटी नै त्यस्तै भयो कि, एन्टिसोसियल पर्सनालिटी पो भएको हो कि, मान्छे नाटक गर्ने नै पो हो कि, अपराधबाट पन्छिन पो यस्तो गरे हो कि भन्ने लगायतका कुराहरू चाहिँ हामीले सम्बन्धित व्यक्तिलाई हेरिसकेपछि वास्तविकता चाहिँ थाहा पाउन पक्कै सकिन्छ।
ठ्याक्कै यो एउटा अब होइन यहाँको भनाइअनुसार एउटा समस्या हो, एउटा मनोरोग हो। अब यसको समाधानको लागि ट्रिटमेन्टको आवश्यकता कि कसरी यसको समाधान गर्नु हुन्छ त यस्तो रोगको चाहिँ?
अब तपाईँलाई रोग अनुसारको उपचार हुन्छ। जस्तै एन्टिसोसियल पर्सनालिटी हो भने त्यसको उपचार एकदमै गाह्रो छ। त्यस्तो व्यक्ति समाजको लागि घातक व्यक्ति हो, त्यसले समाजमा कहिले पनि राम्रो गर्दैन। नियम कानुन होइन भत्काउने, समाजमा उद्दण्ड फैलाउने, मान्छेलाई गुमराहमा राख्ने होइन, विकृति फैलाउने समाजमा यस्ता काम मात्रै गर्छ त्यो एन्टिसोसियल पर्सनालिटी अथवा साइकोपाथ भन्छौँ। त्यस्ता व्यक्तिहरूसँग टाढा हुनु नै राम्रो हो। र त्यस्ता व्यक्तिहरूले चाहिँ के खोज्छ, एकदमै इन्ट्रेस्टिङ कुरा हो भन्दा त्यस्तो व्यक्ति छ भने ऊ लिडर हुन खोज्छ, सामाजिक अभियन्ता हुन खोज्छ, पत्रकार हुन खोज्छ, वकिल हुन खोज्छ, नेता हुन खोज्छ, ताकि त्यहाँ पुगिसकेपछि मान्छेले शङ्का नगरून्, आफ्नो अपराध सजिलै पक्रिन नसकियोस्, मान्छेलाई गुमराहमा राख्न खोज्छ त्यो मान्छे है। त्यो व्यक्ति भनेको समाजको लागि घातक हो, त्यो मान्छेसँग सङ्गत नगर्नु नै राम्रो है। त्यसको उपचार पनि कठिन छ, त्यसलाई समाजबाट छुट्टै राख्नु पर्छ यदि एन्टिसोसियल पर्सनालिटी हो भने। कन्भर्जन डिसअर्डर हो भने त्यो तनावको कारणले गर्दा आउँछ। कहिलेकाहीँ तनाव हुन्छ मान्छेलाई, यस्तै केसहरू लाग्न सक्छ, तनाव अरू विभिन्न कुराको तनावले गर्दाखेरि त्यो सामान्य खालको मनको समस्या हो, काउन्सिलिङबाट त्यो ठिक हुन्छ है। मेनियामा अब मान्छे एकदमै उन्मादमा छ, म जे पनि गर्न सक्छु, म संसारकै ठेक्का मैले ल्याओ, म समाजमा ठुलो परिवर्तन ल्याउन सक्छु भन्ने खालको अहम अथवा घमण्ड गर्ने रोग है, त्यसलाई चाहिँ हामी घमण्ड गर्ने रोग भन्छौँ मेनियालाई, अथवा बाइपोलर डिसअर्डर भन्छौँ हामी होइन। चाँडो आवेगमा पनि आउँछ, चाँडो आक्रोशित पनि हुन्छ होइन। उसले भनेको सुनिदियो भने ऊ खुसी हुन्छ, आफूसँग भएको पैसा सहयोग गर्न पनि के हुन्छ, पछि पर्दैन। तर उसले भनेको टेरेन भने ऊ के हुन्छ, एकदमै आगो उकल्छ र म रोगी हुँ भन्दैन उसले। त्यस्तो अवस्थामा उसलाई सम्झाइ बुझाइ अस्पतालमा लगेर उपचार गर्नु नै के हुन्छ, उत्तम हुन्छ है। अब त्यो ढाँटेको, नाटक गरेको, नौटङ्की गरेको छ भने त्यसलाई कोरा लाएर सजाय चाहिँ के हुनुपर्छ, उसले जे अपराध गरेको छ त्यसको अपराधको सजाय चाहिँ उसलाई के गर्नुपर्छ, दिलाउनै पर्छ।
जस्तो अब यही सोसल मिडियामा होइन विभिन्न कुराहरू लिएर होइन अब दर्शकको अगाडि अलिकति आँसु झारिदिने होइन, अलिकति दर्शकको सेम्पेथी बटुल्नको लागि त्यही अनुसारको कुराहरू गरिदिने भनेपछि यस्तो व्यक्तिहरूलाई चाहिँ अब ठ्याक्कै
ओहो हो हो, त्यो व्यक्तिलाई त चिन्न सकिहाल्छ नि, त्यसको त्यो इन्टेन्सन नै हो कि अब म यहाँ ठिक छु, कुनै घटना केही पनि भएको छैन, एकैचोटि रुन्छ भने त नाटक हो नि त, मान्छे त्यसै रुन्छ।
कि तपाईँले त्यस्तै दुःखका कुरा गर्नु पर्यो, त्यस्तै घटनाक्रमका कुराहरू आउनु पर्यो, छेनमै रोए जस्तो गर्छ, छेनमै हाँसे जस्तो गर्छ भने त त्यो त नौटङ्की नै हुनसक्छ के, नौटङ्की हुन्छ। अब त्यो बोर्डर लाइन पर्सनालिटी भएको मान्छे पनि छेनमै सेकेन्डमै त्यस्तो चेन्ज हुँदैन के, मिनटमै त्यस्तो चेन्ज हुँदैन, त्यसको पनि ड्युरेसन हुन्छ होइन। अब त्यो चाहिँ कोही मान्छे मैले देख्छु तपाईँले भनेको कुराहरू समाजमा सेन्टिमेन्ट गेन गर्नको लागि, सहानुभूति प्राप्त गर्नको लागि, र त्यो एकदमै घृणित र घटिया उपाय हो त्यो। त्यो क्षणिक रूपमा होइन मान्छेको सेन्टिमेन्ट त्यसलाई वास्तवमा पछि गएर त्यसलाई पनि त्यो घातक हुनसक्छ कि होइन। मान्छेले चिन्छ नि त ढिलो चाँडो होइन। अब त्यस्तो कोही गर्छ भने पनि त्यो राम्रो होइन। र अब मिडियाको अगाडि आएर रुनुको पनि कुनै तर्क त भएन नि त बाबा, कोही देखाउनकै लागि हो भनेर चाहिँ हामी भन्न सक्छौँ कि कोही देखाउनको लागि। अघि मैले भने नि सोसियल मिडियामा युट्युबमा केही पात्रहरू छन्, ती पात्रहरू तपाईँले पनि देख्नुभयो होला, मैले पनि देखेको छु, ती प्री प्लान गरेर आएका हुन्छन्। यसो गर्छु म, यसो गर्छु, यसरी म भाइरल हुन्छु, म समाजलाई यसरी बेकुफ बनाउँछु भनेर लाग्ने मान्छे कि त्यो साइकोपाथ हुन सक्छन् होइन। केही न केही समस्यामा नभएको मान्छेले मिडियाको एकान्तमा रुन मान्छे त एकान्त खोज्छ नि त बाबा, मिडियाको अगाडि आएर रुन्छ। पीडा पऱ्यो भने मान्छे एकान्तमा कसैले थाहा नपाओस् होइन, मनको पीडा किन समाजलाई देखाएर हँसाउने भन्छ के मान्छेले। महिला पनि सकेसम्म रुन खोज्दैन मिडियाको अगाडि आएर, तर कोही पुरुष मान्छे होइन एकदमै रोए जस्तो गर्छ भने चाहिँ ती पक्कै पनि के हुनसक्छ, त्यो नाटक हुनसक्छ। अब को पात्र हो मलाई थाहा भएन, र त्यो पात्रलाई हामीले देख्यौँ भेट्यौँ भने पक्कै पनि भन्न सक्छौँ यो मान्छे यस्तो हो भनेर।
भनेपछि दर्शकहरू जो अहिले एउटा भ्रममा हुनुहुन्छ, कोही मान्छेले चाहिँ सेम्पति बटुलिरहेको छ सहयोगको लागि अथवा भनौँ विभिन्न कुराहरूको लागि एउटा सेम्पति बटुलिरहेको, यो चाहिँ दर्शकहरूलाई भ्रम
हो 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 एकदमै एकदमै तपाईँले एउटा उदाहरण सम्झाउनु भयो मलाई। एकजना महिला आउनुभयो, मैले योभन्दा अगाडि एक दुईवटा भिडियो आएको थियो मेरो, मैले यही भनेँ कि मिडियामा आएर रोएर समस्याको समाधान हुँदैन। मिडियाले तपाईँलाई कुनै पनि तपाईँको अधिकार दिँदैन, मिडियाले तपाईँलाई तपाईँको न्याय दिन सक्दैन। न्यायको लागि तपाईँ अदालतै जानुपर्छ। तपाईँले मिडियामा आएर रुनुहुन्छ, यताउति गर्नुहुन्छ भने त्यो तपाईँको कमजोरी हो। यदि तपाईँसँग प्रमाण छ, तपाईँले गल्ती गर्नुभएको छैन भने त्यो मान्छे सिधै कहाँ जान्छ? अदालत जान्छ, प्रहरी प्रशासनमा जान्छ। र मैले फेरि दोहोऱ्याएर भने मिडियामा आएर रुने, मलाई अन्याय गर्यो भन्ने मान्छे नै वास्तवमा उसैको गल्ती हुन्छ 100%। मैले ठोक्का दिएर भने, फेरि दोहोऱ्याएर भने मिडियाको सहारा लिएर म मुद्दा जित्छु, मिडियाको सहारा लिएर मैले न्याय पाउँछु भने कोही आउँछ भने वास्तवमा त्यो नै व्यक्ति के हुन्छ, गलत हुन्छ।
भनेपछि यस्ता
सधैँ मान्छे होइन, गल्ती नगरेको मान्छे कहाँ जान्छ?
न्यायिक प्रक्रियामा।
न्यायिक प्रक्रियामा जान्छ। तपाईँले सही कुरा भन्नुभयो है। धेरै महिलाहरू आउनुभयो पछि, मैले यही भने तपाईँहरूलाई, उनीहरूलाई है, त्यो भनिसकेपछि उनीहरू मिडियामा जान गएनन्। मैले जब काउन्सिलिङ दिएँ तपाईँलाई, उनीहरूलाई, उहाँहरू अहिले अदालतमा जाइराख्नु भएको छ है। त्यही भएर मैले सबैलाई के अनुरोध गर्छु फेरि पनि भन्दाखेरि, यस्ता मैले अहिले सुरुमा पनि उदाहरण दिएँ, सम्बन्ध भन्ने कुरा राम्रो हुन्जेलसम्म हुने हो। 10 वर्षसम्म सम्बन्ध छ, बच्चा छ, त्यो बिचसम्म महिला पनि त आखिरीमा के हुनुपर्थ्यो, संवेदनशील हुनुपर्थ्यो नि, सोच्नु पर्थ्यो नि, बुझ्नु पर्थ्यो नि त। मेरो चाहिँ केटा जोसँग सम्बन्ध छ, श्रीमान भन्नुहुन्छ, श्रीमती भन्नुहुन्छ, बोयफ्रेन्ड हुन्छ, लिभिङ टुगेदर भन्नुहुन्छ, त्यत्रोसम्म बस्दाखेरि तपाईँले के हेर्नुभयो? बुझ्नु भएन, एक दिन बुझ्नु भएन, 2 दिन बुझ्नु भएन, 3 दिन बुझ्नु भएन, एक महिना बुझ्नु भएन होला। त्यो तपाईँको दायित्व होइन, बुझ्नु पऱ्यो नि त। अनि अन्तिममा आएर अनि कानुनी प्रक्रियामा पनि नगएर अनि मिडियामा आएर आँसु झार्दाखेरि न्याय पाइन्छ? अनि त्यो अर्को व्यक्तिलाई अपराधी भन्न मिल्छ जो चाहिँ जुन कानुनी प्रक्रियामै गएको छैन, अदालतले अपराधी नै भनेको छैन, त्यस्तो व्यक्तिलाई नि मिडियामा आएर एकाएक चाहिँ उसको बदनाम हुने गरी अपराधी भन्दा उसको चाहिँ उसलाई चाहिँ चोट पर्दैन, उसको चाहिँ समाजमा प्रतिष्ठा छैन, उसको चाहिँ परिवार छैन, छ नि पक्कै पनि। त्यही भएर व्यक्तिगत सम्बन्धका कुराहरू हामीले मिडियामा ल्याएर छताछुल्लो बनाउनु हुँदैन। अर्को व्यक्तिलाई चोट पर्न सक्छ भोलि, गल्ती कसको भन्ने कुरा अदालतले भन्ने कुरा हो। तर अहिले त मान्छेहरू ती घटना देखेर यति मोटिभेट भए, अघि पनि मैले भने म पनि सर मिडियामा जाउँ कि क्या हो, होइन, उसलाई त सहयोग आयो अरे, होइन, यस्तो भयो अरे, चर्चित भयो अरे, ऊ अभियन्ता भयो अरे, हुँदाहुँदै अर्को मान्छे त्यो मिडियामा आयो, अनि अभियन्ता हुन थाल्यो अर्को दिनदेखि त्यो मान्छे, अर्कोलाई गएर सहयोग गर्न थाल्यो अरे भन्ने खालका त विकृति कुराहरू अहिले समाजमा एकदमै आइरहेका छन्। अब झट्ट हेर्दा यसले समाजमा कस्तो असर पर्यो भन्ने सबैलाई थाहा नहोला, तर हामी यो क्षेत्रमा काम गर्ने एज अ साइकोलोजिस्ट भएको कारणले गर्दा यो समाजमा यस्ता कुराले एकदमै ठुलो विकृतिहरू फैलेको छ र हामीले मिडियामा जानबाट यस्ता धेरै महिलाहरूलाई जोगाएका छौँ र उहाँहरूले एकदमै धन्यवाद भन्नुभएको छ। पछिल्लो समयमा हामी त गल्ती पो गरेका छौँ, आवेगमा पो आएछौँ त, सिको गर्न थाले क्या मान्छेहरूले होइन। र त्यस्तो गर्नेमा पछिबाट कोही मान्छेले पुस पनि गरिरहेको हामीले देखिरहेका छौँ कि, अनि खाडेलमा हालिदिएको ती महिलाहरू पछि गएर पछुतोमा परेको होइन, अनि पछि गएर तिनै महिलाहरू भिडियो हटा भन्दै आएको प्रशस्त उदाहरणहरू चाहिँ हामीले देखिरहेका छौँ।
धेरै उदाहरणहरू
र पछि गएर त्यस्ता महिलाहरू के हुन्छन्, थप थप मानसिक समस्यामा परेका उदाहरणहरू पनि हामीले प्रशस्त देखेका छौँ। त्यही भएर मिडियामा आएर आफ्ना पारिवारिक कुरा, व्यक्तिगत कुरा जो चाहिँ गोप्य हुन्छ, अरूको प्रतिष्ठासँग इज्जतसँग जोडिएका कुराहरू हुन्छन्, यस्ता कुराहरूमा चाहिँ बोल्नुभन्दा अगाडि हामीले 100चोटि सोच्नुपर्छ होइन। र त्यसलाई उत्प्रेरित गर्ने व्यक्तिहरूले पनि यो कुरा बुझ्नु एकदमै जरुरी छ। र यदि यस्तो हो भने ती व्यक्तिहरू पनि ढिलो चाँडो के हुन्छन् त, भोलि यसले गर्दाखेरि मलाई चाहिँ बोल्न चाहिँ प्रेरित गर्यो भन्दाखेरि ती व्यक्ति पनि के हुन सक्छन्, भोलि कानुनको कठघरामा उभिनुपर्ने हुनसक्छ।
भनेपछि यो अहिले जुन पछिल्लो समय कोरोना भाइरसको कुरा गरिरहँदाखेरि त्योभन्दा पनि डेन्जर
सोसियल मिडियामा एकदमै त्यो त धेरै सोसियल मिडियामा अब अहिलेको सबैभन्दा ठुलो केही समस्या छ, समाजलाई भड्काउने, समाजमा अस्थिरता ल्याउने होइन, समाजमा विकृति फैलाउने त्यस्तो केही भाइरस छ भने त्यो सोसियल मिडियाको गलत प्रयोग, गलत व्यक्तिहरूको छनौट, मिडियामा जुन आइरहेका छन् मान्छेहरू भाइरल भइरहेका छन्, प्रोपागान्डा एकदमै प्लान गरेर गरिरहेका छन्, त्यस्ता व्यक्तिहरू चाहिँ समाजको लागि एकदमै ठुलो भाइरस हुन्।
हुन्छ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।